सेवा साथीहरू, नमस्ते, welcome back to my channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ अघि नुहाएर अनि कपालहरू यहाँ कोरी बाटी गरेर चिटिक्कै यहाँ गरेर चिटिक्कै परिरहेको छु। अनि के अरे अब चाहिँ म कुखुरा काट्न आँटेको, कुखुरा चाहिँ म काट्दिनँ किनभने छोरा भाइ आउँछ अनि बनाउनु चाहिँ म सघाइदिन्छु। आज चाहिँ यहाँ त्यो यता छोडेकै थिएन रहेछ पाइप जाने ठाउँ, अनि हो त्यहाँको यता के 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 गर्दै हुनुहुन्छ कि, अनि मङ्गलहरू बनाउने के के गर्ने अनि भ्याउँदैन, त्यही भएर म चाहिँ बनाउँछु। ठ्याक्क मेरो लागि एउटा कन्टेन्ट पनि हुन्छ नि त। अनि
अच्छा, ठीक है।
सुनको डल्ला रे।
इन्डियन चामल भनेको यो हो के?
यो सोडा नहाल्नु अब।
सोडा हाल्नु हुँदैन र?
सोडाले झन् पक्रिन्छ नि त।
ओ my
आमामा, यस्तो अनि अस्ति चाहिँ
यस्तो मामरे भन्छ कि पामरे भन्छ त्यो?
मामरे पामरे त खाँदैनौँ हामी त।
आमा उ सट लग्यो निक्ल्यो।
अन्त मिठो हुन्छ यो?
छिछि।
मिठो हुन्छ नि त।
होइन, अनि पानी त स्वाट्टै गएको थियो त अस्ति त होइन?
पानी त अझै पनि गइरहेको छ, जान्छ छ त्यो भित्र पनि।
मुसा भएर जानुपर्छ है।
ल्या पछि पनि यस्तै भयो।
के असर निकाल्ने तन्नै छ।
चिल्लो।
छ्या। अहिले चाहिँ छ्या अरे।
सुनपापडी।
मिठो हुन्छ भन्दै नि।
दाइ यहाँ हेर्नु त, यो होइन यी।
यो त लुकाएको धन जस्तो पो भयो त है।
लुकाएको धन है यो चाहिँ।
खोल्यो पसिनै सरी बनाइहालेछ नि फेरि।
फेरि भाइरल होला त्यो।
हजुर।
यहाँ पसिनै।
सुनिनको परिवारको बच्चा है गाइस। नेल पोलिस पनि लगाएँ मैले चाहिँ मेरो खुट्टामा कति। म चाहिँ अब यहाँ आगो फुक्छु, अन्धकार भइसक्यो, कामको लछारो लछारो काम धेरै भएर अन्धकार भइसक्यो, 7 भइसक्यो। अनि खाना खान आज लास्टै ढिलो हुन्छ। मैले चाहिँ आगो बालिसकेँ, दाउरा भाज्नु भएको कोरिदियो दाउराले। भोक लागिसक्यो अरे बिचराहरूलाई, मैले आगो बालिसकेकै छैन। आहा, बल्ल बल्ल बलेको आगो पनि मारिदिने भयो यो नानाले त। छ्या, यता नलाउन, यता नलाउन, आगो मार्दो। दाजु चिम्टा ल्याइदेन हौ। Thank you.
खै आगै बलेको छैन त अनि। त्यो पखेटा त राखेको हुन्थ्यो पानी छिर्किँदैन होइन भाइ?
ल ल न त तँलाई उता देखाइदिनु न दाजुलाई।
मलाई चाहिन्छ कि यहाँ राखिराख्नुपर्छ तर भोलि भत्काउने हुन्छ कि।
सिरानीमा राख।
बनाएर राख्नु पर्ने पाँचवटा होइन भाइ।
ओपन भयो, भएछ।
कामको काम कामको खल्ली नै भएको छैन, कोही भिडियो गरिदिनु नभ्याउने रे। आफू यहाँ भिडियो गर्दै कुखुरा पोल्दैछु है। बिहान पनि काम, दिउँसो पनि काम, राति पनि काम। अरे दाजु यहाँ गुनासो गर्दैछ। के भयो तिमीलाई? पुरा निराश छौ त, धोका दियो कि क्या? अहिले चाहिँ कति बज्यो? 7:30 भइसकेछ। अनि दाजु चाहिँ मसला बनाउँदैछ।
म चाहिँ कुखुरा बनाउँदैछु।
अब 10 बजीसम्म काम गरेर सुन्नु रातिको,
अनि फेरि बिहानको 10 बजे नै उठ्ने होइन त?
बिहान 4 बजी फेरि।
ओ हाम्रो दाजु चाहिँ के अरे यहाँ मसला बनाउँदैछ। ल ल काम गर, अनि म एकछिनमा के अरे मासु र भात खुवाउँछु ल।
आम्मा
दाजुको पालो भिडियो गरिदिनु आउँदैछ है।
भइसकेको त्यो भिडियो क्लिक गरेको
टाउको के अरे स्ट्यान्ड नभएर मेरो यस्तो बिजोग छ है। फेरि आज राति पनि भयो, काम पनि अबेरसम्म भयो नि त, त्यही भएर नभए यिनीहरूले बनाउँथ्यो। कामै सकेको छैन होइन।
कहाँ सक्नु लाग्छ अझै एक महिना।
अब तलबाट देख्नु न कुखुराको मात्रै, मलाई त कत्रो ढोक्सी देखिरहेको।
आम्मामा मेरो हात फेरि सिमेन्टदेखि रामबुटले बुट्ला छ है।
निकाल्नु सकेन, नानीहरूले कराउँछ ल अहिलेसम्म बनाइसकेको छ त बुधबारलाई भन्छ। ल आइफोन किन नि ल।
तर म त बनाउनै आउँदैन लाज लाग्छ।
पछि पछि बिस्तारै बिस्तारै बानी भएपछि कम्फर्टेबल हुँदै जान्छ। मलाई पनि सुरुमा कस्तो अड लाग्थ्यो, अनि बिचतिर चाहिँ अलिक पर्फेक्ट भएको थिएँ, फेरि भिडियो ग्याप भयो गरिनँ, अनि फेरि अहिले अलिक कस्तो कस्तो लाग्छ। पुरा एनर्जीको साथ बोल्नु भने लटपट्टि गइहाल्छ, बानी हो कि।
अनि मुखब्याङ बनाउनु छोडेको बाजेहरूसँग
मुकबाङ गर्नु धेरै खानु सकिँदैन अनि। पर्दैन।
इँटा भनेको होला भित्र।
ए म त पिरा भनेको सुनेर पर्दैन।
अर्को दाइलाई पनि खाना खुवाएर पठाउने।
खै कस्तो भोक लागिसक्यो, चटपटा खाएको खान्छ।
कति बज्यो? 6 बज्यो,
8 बज्यो।
8 बजिसक्यो। मजाले बनाऊ खाना बसाएको खाने
सुत्नु परेन त नि, तँ पो 8 बजीसम्म सुत्नु पाउँछस्, म त अनि बिहान 6 बजी नै उठ्नुपर्छ। अनि
किन
खाना चाहिँ कसले पकाउँछ? खाना चिया
सुमिनाहरूलाई स्कुल बनाऊ, स्कुल छ।
बिहान छ, उठ्नै सकिँदैन। फाइनली साथीभाइहरू कुखुरा चाहिँ रेडी भयो, दाजुले पनि हेल्प गर्यो लास्टमा। अब चाहिँ म यसलाई फोर्छु। यहाँ चाहिँ काम सकेको छैन, यस्तो हुँदैछ, त्यही भएर यहाँ चाहिँ धुनु मिल्दैन। सिरुपाते खुकुरीमा लाहा छ कि छैन, तर सिरुपाते चाहिँ होइन यो, यो हाम्रो अङ्कलले बनाउनु भएको। टिकटक होइन, यो युट्युब हो।
युट्युब हो।
हजुर।
लोकल कुखुरै हो कि क्या हो?
हजुर, त्यही भएर खाना खाएर जानु भनेको।
ल लोकल कुखुराको मासु टिकटिकको झोल खाएर जानु पर्ला क्या?
हजुर, खाएर जानु। नाकमा फाट्यो होइन, मलाई मार्छ नानाले।
के
केही पनि होइन, यहाँ मोबाइलमा बोलेको।
खाना खान्छ?
कुरा त सिपालु रहेछ।
म त लाठी पो छु त, कहाँ सिपालु हुनु।
अनुहारै पनि लेखेर छ नि भन्ने
आमा म त्यस्तो छु र दाइ।
होइन। हामी अनुहार हेरेर जोड गरौँ गरेर जान्छ हामी
ओ मल्टी ट्यालेन्टेड।
होइन।
बुढो ज्ञानी अङ्कल जति चलाएको छ हौ, चलाएको छ। यता उता यताउता सब।
बुढो पनि तर चुल्ठो रहेछ।
चुलबुले खालको रहेछ कि। बधार दिनु पर्ला बाहिर है एक लट।
आमा भ्लग त भनी हिँड्थ्यो, ज्ञानी अङ्कल कहाँ हो कहाँ हो, ल दामी छ है दामी छ भनी हिँड्नुहुन्थ्यो।
कमेन्ट
छोरी भन्छ है।
फाइनली साथीभाइहरू, मैले चाहिँ कुखुराको मासु काटेर पनि सकेँ, फोडफाड पारेर पनि काटकुट गरिसकेँ। अब चाहिँ म पकाउँछु। हात कति राम्रो देखेको, इग्नोर my hand रे के। यता चाहिँ मैले खुट्टा पखेटा भुट्नु आँटेको, अनि यता चाहिँ सुपवाला।
लट्टै जाने जानु होइन सर। अब यस्तो बिचमा यस्तो भएपछि त
म चाहिँ यता मसला पिस्दैछु, जिरा। दाजुले चाहिँ अदुवा लसुन केलाउनु सघाइदिँदैछ। गलेर कस्तो भइसक्यो सबैजना।
धनियाँ हाल्छ।
यस्तो भयो यो खुट्टा पखेटा चाहिँ। अनि यता छ। फाइनली साथीहरू, भुटुवा चाहिँ रेडी भइसक्यो। अब यताको बाँकी छ पाक्नु। फ्रुट काटेको रहेछ, खानु आँटेकोमा चाहिँ गलेर होला यत्तिकै ठाडै निगाइदिनु जस्तो भइरहेको।
यति भान्नु अब दुई भात जति पार्न त्यसो भए नपार्नु। यहाँ मिक्स गर्नु नि। त्यस्तो साह्रो भोक लाग्यो भने त्यही भएर पन्जा लगाएर गर्नुपर्ने। जे गर्छ नाइमाले गर्छ।
काम सक्यो।
मेरो जति चाहिँ आउँदैन।
खाना खानु लागेको साथीहरू, अब चाहिँ बल्ल बल्ल पाक्यो। फाइनल साथीहरू, खाना पनि खाइसक्यौँ। आजलाई चाहिँ यति नै।